होइन मिना, हाम्री छोरी धेरै ठुली भइसकी, अब उसको विवाहको बारेमा पनि सोच्नु पर्यो।
होइन सुरेश, गीता पढ्नमा धेरै राम्री छ, उसलाई पढ्न दिनुपर्छ। छोरीहरू पनि ठुलो भएर पढेर सक्षम हुन सक्छ नि।
के सक्षम हुन्छ? छोरी भनेको पढेर अर्काको घर बिहे गरेर जाने नै हो, किन पढाएर पैसा खर्च गर्ने?
बाबा, म पढ्न चाहन्छु। म पनि ठुलो भएर तपाईँको नाम चम्काउन चाहन्छु। कृपया मलाई पढ्न दिनुहोस्।
जो पढ्नु पर्दैन।
ओहो, यो त गीता पो रहेछ, मेरो स्टुडेन्ट नै त हो। गीता, गीता, के भयो तिमीलाई? गीता, के भयो तिमीलाई? धेरै चिन्तित देखिरहेछौ, भन।
मिस, मेरो बाबा भन्नुहुन्छ कि छोरीहरूले पढेर केही हुँदैन, विवाह गर्ने हो। मलाई यो कुरा राम्रो लागिरहेको छैन।
गीता, आजको युगमा छोरीहरूले पनि छोरा जत्तिकै प्रगति गर्न सकिन्छ। यो कुरा हामीहरूले समाजलाई बुझाउनु नै पर्छ। आजको युगमा छोरीहरू पनि छोरा जत्तिकै गर्न सक्छ। म तिम्रो बुवालाई भेट्न घर आउँछु, जाऊ।
जो एक बोरा घाँस काटेर लिएर आऊ बरु भैँसीलाई।
सुरेश, हामीले गीता जस्तै छोरीलाई पढाउनु पर्छ। ऊ ठुलो भएर हाम्रो सहारा बन्न सक्छ।
हेर बुढी, भोलिदेखि हाम्रो छोरीलाई म स्कुल पढ्न पठाउँछु।
हुन्छ, हामीले पठाउनु पर्छ। ल, छोरी पनि आइछे।
छोरी, भोलिदेखि तिमी स्कुल पढ्न जान पाउने भयो।
धन्यवाद बाबा।
दर्शक महानुभावहरू, तपाईँ पनि आफ्नो छोरीहरूलाई स्कुल पठाउनु भएको छैन भने कृपया आजै पठन पाठनको लागि पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।